हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री ब्रह्माण्ड महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। आज हामी 33 अध्यायसम्म हिजो हामीले कथा सुन्यौँ। अब श्री ब्रह्माण्ड महापुराणको उत्तर भागको 34 अध्यायबाट 44 अध्यायसम्म पुरा आज हामीले ब्रह्माण्ड महापुराणको कथा सक्नेछौँ भक्तवृन्द। र आज समापन हुनेछ ब्रह्माण्ड महापुराणको कथा। हजुरहरूले धर्म मार्ग युट्युब च्यानलबाट 18 महापुराण 18 उपपुराणका कथाहरू श्रवण गर्दै आउने क्रममा श्री ब्रह्माण्ड महापुराण कथा श्रवण गर्दै हुनुहुन्थ्यो भक्तवृन्द। त अत्यन्त पावन हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अगाडि यी भण्डासुर आदिको वध अनि त्यस पछाडि जगन्माता ललिताको दिव्य यहाँ महिमाहरू कथा श्रवण गर्दै हुनुहुन्छ। अब यहाँ 34 अध्यायमा गइसकेपछि अब हामीले यहाँ बुझ्नेछौँ कि श्रीपुरमा रहेको 16 आवरणयुक्त रुद्रालय कस्तो छ, त्यहाँ कुन कुन महाबली रुद्रहरूले माताको पहरा दिन्छन्, मर्कतमणिको सालमा रहेका सुनका ताडका रुखहरूबाट बग्ने रस पिएर देवीहरू र भैरवहरू कसरी नाच्दछन्। यति मात्रै होइन, आज यहाँ दीक्षा कसरी लिनुपर्छ, होइन, मन्त्र कसरी लिनुपर्छ, मन्त्र लिँदा के हुन्छ, गुरुको महत्त्व के छ, मन्त्रको महत्त्व के छ, मन्त्र लिने नलिने कस्तो के हो, यी सबै कुराहरू आजको यो अन्तिम भागमा आउँदैछ भक्तवृन्द। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, अगस्त्य मुनिले हयग्रीवलाई सोध्नुभयो, प्रभो, श्रीपुरमा अवस्थित रुद्रादि देवीका षोडशा वर्ण चक्र भनेको के हो? त्यहाँ रहने रुद्र को हुनुहुन्छ? के नामले बोलाइन्छ उहाँलाई? र उनीहरूको यौगिक र लौकिक नाम पनि हजुरले बताई बक्सियोस् भनेर प्रश्न गरेपछि हयग्रीव भगवान मुस्कुराउँदै भन्नुहुन्छ, मोतीले बनाइएका भवनहरू नै रुद्रालय हुन्। हे मुनि, मोतीको समूहले बनेको 5 योजन विशाल त्यो भवन रहेको छ। 16वटा आवरणले युक्त भवन छ। त्यस रुद्रालयको मध्य भागमा त्रिलोचन महारुद्र बस्नुहुन्छ भक्तवृन्द, जसले सधैँ हातमा धनुष बाण लिएर माताको रक्षा गरिरहनुहुन्छ। तत्र रुद्रालय प्रोक्तो मुक्त जालक निर्मितः। भक्तजनहरू, कस्तो अद्भुत व्यवस्था छ भने नि, त्यसको त्रिकोणमा 3 रुद्रहरू हिरण्यबाहु, सेनापति, पशुपति र सपिञ्जर बस्नुहुन्छ। यस्तै प्रकारले यहाँनिर बताइएको छ भक्तवृन्द। त अब त्यहाँनिर रहने द्वादश पत्र निवासी पनि रुद्रगण नै हुनुहुन्छ। धेरै कुराहरू छन्। 18 देवताहरू, 26 रुद्रगण, 32 रुद्र देवताहरू पनि आफ्ना अस्त्रहरू लिएर देवीको भवनको आवरणका रूपमा त्यहाँनिर रहनु भएको छ रक्षा गरेर। यसरी बताइएको छ। श्रीपुरमा मुक्तशाला मोतीले बनेको घर छ। मर्कतशाला, अब यो हामीलाई यो अहिले सुरु सुरुमा सुन्दा अब यो त्यहाँको वर्णन छ नि त भक्तवृन्द, अनि धेरै हामीले चाहिँ बुझे जस्तो लाग्दैन, तर सुन्दै गएपछि यहाँ रसिला कुराहरू छन् भक्तवृन्द। भक्तजनहरू, यहाँको दृश्य झन् रसिलो छ भनेको त्यहाँको माताको भवनको दृश्यको बारेमा यहाँ वर्णन भइरहेको छ भक्तवृन्द। त भक्तजनहरू, अझ भित्र गएपछि, त्यो भवनको भित्र गएपछि विद्रुमशाल आउँछ अरे। यो पर्खाल बिहानीको सूर्य जस्तै रातो छ। माता ललिताको भवनको वर्णन भइरहेको छ नि त भक्तवृन्द, होइन त? उहाँको भवन कस्तो बनाएका छन् त विश्वकर्माले, त्यसको बारेमा वर्णन छ।
पद्मासनमा बस्ने ब्रह्माजी ब्रह्मलोकबाट आएर सब मुनीश्वरहरूसँगै ललिता देवीको सेवामा त्यहाँनिर निरालस्य भएर बस्नुभएको छ अरे भक्तवृन्द। यस्ता प्रकारले यहाँनिर बताइएको छ। त देवीका वरिपरि शस्त्र अस्त्र लिएर उहाँका रक्षाका लागि श्रीहरि नारायण आदि देवताहरू घुमिरहन्छन्। यस्तै प्रकारले यहाँनिर बताइएको छ। त भक्तवृन्द, त्यहाँनिर भगवान शिव पनि माता ललिताको मन्त्र जपेर परमानन्द भएर बस्नुहुन्छ अरे। यहाँ यसरी बताइएको छ भक्तवृन्द। त यस अध्यायले हामीलाई सिकाउँछ कि ब्रह्मा, विष्णु र महेश त्रिदेव सबै ती पराशक्ति जगन्माता ललिताकै स्वरूप र सेवक हुनुहुन्छ। उहाँहरू सधैँ माताकै मन्त्र र सेवामा तल्लीन रहनुहुन्छ। त्यसैले जसले माता भगवतीको साँचो मनले उपासना गर्छ नि, उसलाई त्रिदेवको कृपा भनेको भगवान श्री हरि विष्णु, भगवान श्री महादेव अनि ब्रह्माजी, तिनै भगवानको आशीर्वाद मिल्छ। र त्रिपुरको चाहिँ तपाई हाम्रो यो शरीर पनि त त्रिपुर समान हो। हेर्नु, यसलाई सही तरिकाले रक्षा गरियो भने भगवानले रक्षा गर्नुहुन्छ, अहङ्कार गरियो भने नाश गर्नुहुन्छ। यसरी बुझ्न पर्यो। यो अलौकिक सुख हामीलाई प्राप्ति हुन्छ अरे माताको भगवतीको आराधना सेवाबाट। भक्तजनहरू, यहाँ यी कुराहरू बताइएको छ। हयग्रीव भगवान भन्नुहुन्छ, हे अगस्त्य, श्रीपुर, अब त्यसलाई श्रीपुर पनि भनिन्छ, श्रीपुरमा रहेका भवनहरूलाई सुन्दर सुन्दर बनाउने तीनवटा तलाउहरू पनि त्यहाँनिर रहेका छन्। यी विशिष्ट तलाउहरूको यहाँनिर वर्णन गरिएको छ भक्तवृन्द। हेर्नु त ती तलाउको नजिकमा मनशाला, बुद्धिशाला, अहङ्कारशाला नामका भवनहरू पनि रहेका छन्। तलाउको मणि निर्मित डुङ्गामा वारुणी देवीहरू, नौकेश्वरी, नौ सेना कि सेनापति कुरुकुल्ला पनि भनिन्छ, उहाँहरू त्यहाँ बस्नुहुन्छ अरे। मन्त्रिणी र दण्डनाथाको आज्ञाले भगवान शिवलाई तलाउमा तैरने डुङ्गा उपलब्ध हुन्छ। त्यतिखेर त्यहाँनिर त्यस्तो व्यवस्था पनि रहेको छ। अब यी कुराहरू, यी अब माता ललिताको मुख्य वासस्थानको बारेमा यहाँ वर्णन आएको छ भक्तवृन्द। त भक्तजनहरू, हामीले यहाँनिर जो अगाडि 34 अध्याय सुन्यौँ, अब यो 35 अध्याय यहाँ सकिँदैछ। 35 अध्यायले हामीलाई सिकाउँछ कि शरीर, अघि मैले भने नि, हाम्रो यो शरीर नै के अरे? श्रीपुर अरे। त्रिपुर पनि हो, श्रीपुर पनि हो। जब हाम्रो मन, बुद्धि र अहङ्कार 3 साल शुद्ध हुन्छन् भने हामीभित्र अमृत ज्ञानको सञ्चार हुन्छ। जसरी अग्नि, सूर्य र चन्द्रमा कलाहरूले मिलेर माताको अर्घ्य पूजाको जल तयार गर्छन्, त्यसरी नै हाम्रो शरीरको ताप, प्राण र मन मिलेर मात्र ईश्वरको साँचो आराधना गर्न सक्छन् भनेर यहाँ 35 अध्याय समापन हुन्छ भक्तवृन्द। अब 35 पछाडि 36 अध्यायमा हामी यहाँनिर प्रवेश गर्दैछौँ। त 34, 35, अब 36 अध्यायमा हामी यहाँ प्रवेश गर्छौँ भक्तजनहरू। अब यहाँ हयग्रीव भगवानले अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ, सबैभन्दा भित्री मुख्य भवनको दर्शन गराउँदै हुनुहुन्छ यहाँनिर। अब त्यो चाहिँ श्रीपुरको भित्रपट्टिको भवनको दर्शनका बारेमा यहाँनिर बताइएको छ भक्तवृन्द। भक्तजनहरू, कस्तो अद्भुत त्यहाँनिर उद्यानहरू छन्। त्यो उद्यानका बारेमा जस्तै यति कुरा हामीले बुझौँ, माता ललिताको भित्री जो भवनभित्र विभिन्न उद्यानहरू पनि रहेका छन्, हामीले यसरी बुझौँ। त्यहाँनिर अष्टसिद्धि नव के अरे अष्ट सिद्धिहरू, अणिमा, महिमा, लघिमा, गरिमा, ईशित्व, वशित्व, प्राकाम्य, मुक्ति जस्ता यी सिद्धिहरू त्यहाँनिर रहेका छन्। अनि सिद्ध योगिनीहरूको वास छ। अनि अष्ट मातृका र 10 मुद्राहरूको त्यहाँनिर शक्ति रहेको छ भनेर बताइएको छ। नित्य कला र सर्व सिद्धि चक्र त्यहाँनिर रहेको छ भनेर यहाँनिर 36 अध्यायमा यस्ता प्रकारले वर्णन गरिएको छ। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तवृन्द, अब यो 36 अध्यायबाट दिव्य मुख्य सार हामीले बुझ्नेछौँ। हामीले खोज्ने अणिमा आदि अष्टसिद्धि, धन सम्पत्ति र ज्ञान बाहिर कतै छैनन्। ती सबै माता ललिताको शरणमा पर्नाले मिल्दछ र सेविका बनेर ती चाहिँ अष्टसिद्धिहरू बसेका छन्, यसरी बताइएको छ भक्तवृन्द। अब हामी 37 अध्यायमा कथामा अगाडि बढ्दैछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ हेरौँ, यहाँनिर विभिन्न कुराहरू छन्। अब वर्णमालाका देवीहरू र सर्वरोग हर चक्रको बारेमा बताइएको छ। सम्पूर्ण रोगलाई हरण गर्ने चक्र छ अरे, यसरी बताइन्छ। त अगस्त्य मुनिलाई श्रीपुरको गृह राज मुख्य दरबारको भित्री रहस्य बताउँदै हुनुहुन्छ। श्री ललिता देवी बस्नुहुने गृहराजमा पूर्वादि क्रमले वरिपरि सर्वरोग हरण गर्ने वसिनी आदि शक्ति छन् अरे भक्तवृन्द, भक्तजनहरू। यो सर्वरोग हर चक्र भनेको हाम्रा अक्षरहरू वर्णमालाको वासस्थान हो। यहाँ अदेखि अह सम्मका अ आ इ उ गर्दै अह सम्मका 16 अक्षरहरूले वसिनी देवीको रूप वर्ण गरेर बसेका छन्। त्यसपछि क वर्गकी कामेश्वरी, च वर्गकी बागीसी र त वर्गकी विमला, त वर्गकी वाक प्रधारणा, प वर्गकी परिसफिता। यी सबै यो तान्त्रिक कुराहरू छन् भक्तवृन्द। यहाँ तन्त्रका कुराहरू, तन्त्र मन्त्रका कुराहरू छन्। यहाँभित्र के छैन, जे छ हेर्नु भक्तवृन्द। यसै गरी य र ल व ले सर्वैश्वर्या र स स स ह ले कौलिनी देवीको रूप धारण गरेका छन्। अब यहाँ अस्त्र शस्त्रका बारेमा, रूप र शास्त्रागारका बारेमा, गुरुमण्डल र छ शक्तिहरूका बारेमा, देवीका यी अङ्गहरूका बारेमा यहाँ बताइएको छ। त्रिदेवद्वारा माताको ध्यान कसरी गरिन्छ भन्ने कुराहरू छन्। ब्रह्मा विष्णु महेशले साक्षात् भगवतीको ध्यान गरेर बस्नुहुन्छ भनेर बताइएको छ। ब्रह्मा विष्णु महेशानेश्वर रूपत्वमागताः। ब्रह्मा विष्णु र महेश ईश्वरको रूपमा रहेर ललिता देवीको ध्यान गर्नुहुन्छ र उहाँबाट शक्ति प्राप्त गर्नुहुन्छ। ललिताकै ध्यान योगमा उहाँहरू मग्न रहनुहुन्छ। ललिता भनेकै मूल प्रकृति हामीले बुझ्न पर्यो। यो प्रकृति भनेकै उनै देवी, देवी भगवती, उनै पार्वती पनि बन्नुहुन्छ, कोहीले कहिले सती पनि बन्नुहुन्छ, कोही बेला लक्ष्मी बन्नुहुन्छ, कोही बेला सरस्वती उहाँ नै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। शक्ति बेगर त केही पनि हुँदैन नि, हुन्छ? हुँदै हुँदैन। मूल प्रकृति बेगर केही हुन्छ संसारमा? केही पनि हुँदैन भक्तवृन्द। यी कुराहरू रहेका छन्। माला ललिताको अवर्णनीय यहाँ महिमा बताइएको छ 37 अध्यायमा। 37औं अध्यायले हामीलाई सिकाउँछ कि हाम्रो बोली अक्षरहरू, हाम्रा कर्म अक्षरहरू र हाम्रो ध्यान गुरु तत्व सबै माता ललिताकै स्वरूप हुन्। उहाँको महिमा शब्दको पहुँचबाट धेरै माथि छ। त्यसैले पुराणले अन्त्यमा भनेको छ, ललिता देवीको राजगृहको चर्चा सुन्ने, चिन्तन गर्ने, पुस्तक अध्ययन गर्ने भक्तहरूले परम गति प्राप्त गर्दछन्। उनीहरूले अधोगतिमा जानु पर्दै पर्दैन। भक्तवत्सल भगवानको जय। आउनुहोस्, जीवनलाई पूर्ण रूपले परिवर्तन गर्न सक्ने यो मन्त्रराजको अलौकिक महिमा साधना पद्धतिको रसपान अब अगाडि हामीले गर्दैछौँ। 38 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँनिर विभिन्न कुराहरू छन्। मन्त्र साधनाको विधि रहेको छ, पुरस्चरण रहेको छ। भक्तवृन्द, मन्त्र साधना कसरी गर्ने त? हयग्रीव भगवान भन्नुहुन्छ, मन्त्रको लागि सर्वप्रथम गुरुको आवश्यकता पर्दछ। गुरु बेगर केही पनि हुनेवाला छैन संसारमा। यदि हामीले कुनै मन्त्र जप्दैछौँ, कुनै मन्त्र लिएका छौँ भने त्यसका लागि गुरुको आवश्यकता पर्दछ। त्यसपछि सफेद वा रातो वस्त्र लगाएकी देवीको स्मरण गर्नुपर्छ। बिहान उठेर नित्य कर्म र स्नान पछाडि शुद्ध आसनमा बस्नुपर्छ र शुद्ध आसनमा बसेर गुरुलाई शिरमा र मातालाई हृदयमा ध्यान गर्नुपर्छ अरे। बुझ्नुहोस् है, यदि हामीले गरेको पूजा सही बनाउने, हामीले गरेको कर्म सही बनाउने हो भने गुरुलाई जहिले पनि शिरमा राख्नुपर्छ अरे। गुरुलाई कहाँ? शिरमा, अनि मातालाई कहाँ? हृदयमा, अथवा आफ्नो इष्ट भगवानलाई हृदयमा ध्यान गर्नुपर्दछ। यो मैले भनेको होइन, ब्रह्माण्ड महापुराणमा जे छ त्यही कुरा मैले भन्दैछु। देवीको मन्त्र 36 लाख पटक जप्नु पर्दछ र सिद्धि हुन्छ। कहाँ सजिलै सिद्धि हुन्छ र भक्तजनहरू? यसलाई तन्त्रशास्त्रमा पुरस्चरण भनिन्छ। त्यसको दशांश अर्थात् 3,60,000 हवन गर्नुपर्दछ। बुझ्नु, त्यत्तिकै मन्त्र सिद्धि हुन्छ। होम सङ्ख्याको दशांश 36,000 तर्पण गर्नुपर्दछ। त्यसको दशांश 3600 ब्राह्मणलाई भोजन गराउनु पर्दछ। यति गरेपछि मात्र पूर्ण रूपमा त्यो मन्त्र सिद्धि हुन्छ। कुनै पनि देवीका मन्त्रहरू यस्ता कुराहरू छन्। मन्त्र सिद्धि भइसकेपछि साधकले आफ्नो कामना अनुसार पुनः जप गर्दा कस्तो फल मिल्छ त भन्ने कुरा यहाँ बताइएको छ। ललिता मन्त्र जप सङ्ख्या र यसको फलको बारेमा यहाँ बताइन्छ। 1 लाख पटक जपेको छ ललिता देवीको मन्त्र साधकले भने मनुष्यलाई वशमा पार्न सक्छ। 2 लाख पटक जपेमा साधकले सम्पूर्ण स्त्रीहरूलाई अथवा पुरुषहरूलाई वशमा पार्न सक्छ।
3 लाख पटक जपेको छ भने साधकले सम्पूर्ण राजाहरूलाई अथवा राज्य शक्तिलाई वशमा पार्न सक्छ। 4 लाख पटक जपेको छ भने साधकले नागकन्याहरूलाई वशमा पार्न सक्छ। 5 लाख पटक जपेको छ विधिपूर्वक, फेरि त्यसलाई साधना गर्न पर्यो, त पातालका स्त्री पुरुषहरूलाई वशमा गर्न सक्छ। 6 लाख पटक जपेको छ भने पृथ्वीका सुन्दर सुन्दरीहरू सबैलाई वशमा पार्न सक्छ। 7 लाख पटक जपेको छ भने साधकले स्वर्गका चाहिँ अप्सराहरूलाई वशमा पार्न सक्छ। 8 लाख पटक जपेको छ भने देव योनिका स्त्री पुरुषहरू, यक्ष गन्धर्व कन्याहरूलाई वशमा पार्न सक्छ। 9 लाख पटक जपेको छ भने साधकले सम्पूर्ण देवताहरूलाई चाहिँ वशमा पार्न सक्छ, कसैले पनि सक्दैन। अब त्यस पछाडि 11 लाख जपेको छ भने स्वयं ब्रह्मा विष्णु महेश पनि त्यो साधकको वशमा पर्छन् अरे र साधकले जसो जसो चलायो भगवान हे भक्त तिमी मेरै हौ भनेर साथ साथमा आउनुहुन्छ अरे। बुझ्नु होला, त्यत्तिकै मन्त्र जपको महत्त्व छ त। जति धेरै मन्त्र जप हो नि भक्तवृन्द, त्यति धेरै हामीलाई फाइदा हुन्छ। 12 लाख पटक मन्त्र जप गरेको छ भने साधकले अष्टसिद्धिहरूलाई वशमा पार्न सक्छ। इन्द्र सेन्द्रत्वमेतेन मन्त्रेण इह भवत पुराहा। अर्थात् प्राचीन कालमा यही ललिता मन्त्र जपेकाले इन्द्रले इन्द्रत्वलाई प्राप्त गरेका थिए, त्यो स्वर्गलाई जितेका थिए। त्यत्तिकै स्वर्गका देवताहरूलाई वशमा पार्न सकिन्छ? सम्भव छैन। यदि मन्त्र हामीले जपेकै छैनौँ, मन्त्र लिएकै छैनौँ, मन्त्रै हामीलाई थाहा छैन आजसम्म, त्यत्तिकै हावाका भरमा कुदेका छौँ भने हामीले संसारमा न धन सम्पत्तिलाई वशमा पार्न सक्छौँ र न कसैलाई वशमा पार्न सक्छौँ। धन सम्पत्ति प्राप्तिका लागि, धन सम्पत्ति टिकाउनका लागि पनि, त्यसलाई वशमा पार्नका लागि पनि मन्त्रको आवश्यकता पर्दछ भक्तवृन्द, र मन्त्र साधनाको आवश्यकता पर्दछ। त्यत्तिकै कहाँ हुन्छ संसारमा, केही कुरा पनि हुँदैन, यसरी भनिन्छ भक्तवृन्द। यी धेरै कुराहरू छन् नि यहाँ। त जो व्यक्ति नास्तिक छ, पाखण्डी छ, गुरुको निन्दा गर्छ, वेदशास्त्रलाई मान्दैन, घमण्डले भरिएको छ, त्यस्ता पापीहरूका लागि यो मन्त्र अत्यन्तै दुर्लभ छ। उनीहरूले कहाँ पाउँछन् र? गुरुको सेवा भएन भने मन्त्रै पाइँदैन, मन्त्र पाइएन भने कहाँ ती सबै कुराहरूलाई वशमा गर्न सकिन्छ र? जति ठुल्ठुला सेठहरूले, धनी महाधनीहरूले पनि, व्यक्तिहरूले पनि सुन्नुभएको होला नि हजुरहरूले, उहाँ चाहिँ खै के कताको टापुमा कता कता के के ती ठुल्ठुला वैज्ञानिकहरूले पनि हरेक प्रकारका चाहिँ कर्महरू गरेर बस्थे। हेर्नु त उनीहरूले ईश्वरलाई छैन भन्छन्, तर त्यस्ता विभिन्न तन्त्र साधनाहरू गरेर बसेका कतिपय ठाउँमा हामीले देखेका छौँ भक्तवृन्द, बुझेका छौँ, सुनेका छौँ। त्यसैले अब रावणले पनि यही तन्त्र सिद्धि गर्थ्यो, सारालाई वशमा पारेको थियो। हेर्नु, स्वयं भगवान् श्री राम आउनु पर्यो, ल हेर्नु त, मोक्ष दिनलाई, त्यो पनि त एक प्रकारको वशमै पारेको हो नि त, हो कि होइन भन्नु त? स्वयं भगवान् श्री हरि विष्णु आउनु पर्यो, वशमा पार्नु पर्यो। ल हेर्नु त, यस्ता यस्ता कुराहरू छन् भक्तवृन्द। स्वयं भगवान्लाई बाध्य पार्नु मोक्ष दिनका लागि भनेको पनि त वशै हो नि त। हेर्नु, त्यसैले मन्त्र सिद्धि गर्ने संसारमा कहीँ पनि केही पनि छैन अरे। त्यसैले मन्त्र मननात्रायते इति मन्त्र भन्छ नि, तार्नेवाला पनि त्यही मन्त्र हो, तपाईँलाई रक्षा गर्नेवाला पनि त्यही मन्त्र हो। तर त्यो मन्त्र त्यत्तिकै पाइँदैन, त्यसका लागि त धेरै दुर्लभ छ। यस्ता कुराहरू छन्। अब यहाँनिर हामी अगाडि बढ्दैछौँ। हजुरहरूले 37 अध्यायको कथा सुन्नुभयो, अब 38 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, अगस्त्य मुनिले माताको स्वरूप र काञ्चीपुरको रहस्य सोधेपछि भगवती ललिता देवीको स्मरण र नमन गर्दै हयग्रीव भगवान भन्नुहुन्छ, हे मुनि, लोपा मुद्राको रूपमा रहने देवी नै अणु रूपमा रहने पराशक्ति र आदि कारण हुनुहुन्छ। अब यहाँनिर ब्रह्माजीको तपस्या र अद्भुत स्तुतिका बारेमा ब्रह्माजीले पनि ललिता देवीको तपस्या गर्नुभएको थियो र उहाँले यो सारा संसारलाई सृष्टि गर्न सक्ने शक्ति प्राप्त गर्नुभएको थियो। यी कुराहरू यहाँनिर रहेका छन्। जय देवी जगन्मातर जय त्रिपुर सुन्दरी। एकचोटि ब्रह्माजीले पनि यसरी स्तुति गर्नुभएको थियो, हे जगन्माता, हे त्रिपुर सुन्दरी, हजुरको जय होस्। हे करुणाकी खानी, सम्पूर्ण मङ्गल गर्ने देवी, हजुरको जय होस्। अब ब्रह्माजीले अझै गहिराईमा पुगेर स्तुति गर्नुभयो, हे देवी, हजुरलाई न वेदले जान्न सक्छ, न शास्त्रले, न योगीहरूले नै जान्न सक्छन्। सबै व्यक्तिहरू भ्रमित हुन्छन्, अरू अरूतिर भड्किन्छन्, तर हजुरको सेवा कसले जानेको छ र? त ब्रह्माजीले गर्नुभएको स्तुतिबाट ललिता देवी पनि प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, हे देवी, यो पृथ्वी कर्मभूमि वा मान्छेहरू मूर्ख, अल्पायु, रोगी हुने भूमि हो, हो कि होइन? यहाँ त व्यक्तिहरू रोगी पनि हुनुपर्छ, अल्पायु पनि हुनुपर्छ, मूर्ख पनि बन्छन्, यस्तो पो हो त। त तिनीहरूको कल्याणका लागि हजुर काञ्ची क्षेत्रमा आएर बस्नुहोस्। ब्रह्माजीले पनि यसरी तपस्या गर्नुभयो। हेर्नु र भन्नुभयो ब्रह्माजीले, हे आमा, यो संसारका मानिसहरू अज्ञानी छन् नि त, उनीहरूलाई हजुरले रक्षा गर्नुपर्छ, त्यसैले हजुर काञ्चीपुरमा आएर बस्नुहोस् भनेर यसरी प्रार्थना गर्नुभएको थियो अरे। त्यतिखेर भक्तवृन्द, ब्रह्माजीले यति मात्र माग्नु भएन मातासँग, हे आमा हजुर यहाँ बस्नुहोस्, अथवा यहाँ बस्नुहुन्छ भने भगवान विष्णु शिवजीले पनि यहीँ हजुर यहाँ बस्नुहुन्छ भने ब्रह्मा विष्णु शिवजीलाई पनि यहीँ बोलाउनुहोस्। माताको आज्ञा पाएर श्रीहरि विष्णु र शिवजी पनि त्यहाँनिर आउनुभयो अरे त्यतिखेर त। अनि त्यस पछाडि श्रीहरि विष्णु, लक्ष्मी, शिव, भगवान शिवजी, पार्वती, ललिता देवी र कामेश्वर कै आसपासमा सबैजना त्यहीँ बस्न थाल्नुभयो। त्यति बेला आदि लक्ष्मी ललिता देवीले आफ्नो दाहिने आँखाले ब्रह्माजीलाई र देब्रे आँखाले विष्णुलाई हेर्नुभयो। माताको त्यो काम पूर्ण कटाक्ष हेराइबाट साक्षात् सरस्वती कमला लक्ष्मी प्रकट हुनुभएको अरे। अनि सबैले मातालाई कामाक्षी भनेर भन्छन् अरे, काम पूर्ण आँखाहरू भएकी भनेर जय जयकार गरेर त्यतिखेर कामाख्या भगवती हजुरहरूलाई थाहा छ भक्तवृन्द। त कामाक्षी नाम उच्चारण गर्न साथ मानिसहरूको सम्पूर्ण मङ्गल हुन्छ। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तवृन्द, आजको यो कथाले हामीलाई सिकाउँदैछन् कि अब जो माता ललिता कामाक्षीको महिमा, उहाँको वासस्थान काञ्चीपुर कति महान छ भन्ने कुरा यहाँनिर बताइयो भक्तवृन्द। अब यहाँनिर काञ्ची र काशीको महत्त्वका बारेमा पनि बताइएको छ, धेरै कथाहरू छन् भक्तवृन्द। अब 38 अध्याय पछाडि हामीले यो 39 अध्यायको कथा श्रवण गर्यौँ भक्तवत्सल भगवानको। अब हामी 40 अध्यायको कथामा अगाडि बढ्दैछौँ भक्तवृन्द। अब यहाँ श्री जगन माता ललिता भक्तजनहरू, कथाको सुरुमा अगस्त्य मुनिले सोध्नुभयो, हे हयग्रीव, कामकोष्ठ पीठमा बस्ने महात्रिपुर सुन्दरी देवीले के के विलास लीला गर्नुभएको थियो? अब म यो अन्तिम अन्तिमतिर यी कुराहरू सुन्न चाहन्छु। हयग्रीव भगवान भन्नुहुन्छ, सृष्टिको क्रममा कर्म अनुसारको फल दिने यिनै महालक्ष्मी देवीबाट 3 अन्डा पैदा भएका थिए, अथवा अन्डाको रूपमा उहाँले पैदा गरिदिनु भयो। एउटा अन्डाबाट अम्बिका पुरुषोत्तम पैदा हुनुभयो, अर्को अन्डाबाट लक्ष्मी र ब्रह्मा पैदा भए, तेस्रो अन्डाबाट सरस्वती र शिव पैदा हुनुभयो। यहाँ बताइएको छ, सुन्नुहोस्, यहाँ अम्बिका भनेको पार्वती र पुरुषोत्तम भनेको श्री हरि विष्णु हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। हयग्रीवले अझै स्पष्ट पार्दै भन्नुहुन्छ, यी तीनवटा अन्डाबाट देवता र देवीहरू प्रकट भइसकेपछि भगवान विष्णुसँग लक्ष्मीको विवाह तिनै देवीले गराइदिनु भयो। यसै गरी अनि पार्वतीसँग भगवान शिवजीको र सरस्वतीसँग ब्रह्माजीको सम्बन्ध भयो। यसरी यहाँनिर बताइएको छ, बुझ्नुहोला। यहाँ अन्डा तीनवटा थिए, त्यसबाट एउटै अन्डाबाट पैदा भएकामा त्यहाँनिर चाहिँ अब दाजुबहिनी भयो नि त, एकैचोटि विवाह भएन, त्यही भएर फरक फरक अन्डाबाट पैदा भएर फरक फरक ठाउँमा विवाह भएको छ यहाँ। अब मैले यहाँ दोहोऱ्याइनँ, हजुरहरूले आफै बुझिसक्नु भएको छ भक्तवृन्द। यी तीनवटा अन्डाबाट सबैको सृष्टि भएको छ। यो स्वयं मूल प्रकृतिले गर्नुभएको छ, उनै देवी भगवतीले यसरी बताइएको छ। त एकपटक शिव पार्वती कैलाशमा खेलिरहनु भएको बेलामा पार्वतीले पछाडिबाट गएर आफ्नो दुवै हातले भगवान शिवजीको आँखा छोपिदिनु भयो अरे। भगवान शिवका दायाँ बायाँ आँखा भनेका सूर्य र चन्द्रमा हुनुहुन्छ नि त, त उहाँले सूर्य र चन्द्रमालाई नै स्तम्भित बनाइदिनु भयो। सबैतिर अन्धकार भयो। देव र पितृ कार्य स्वाहा स्वधाको काम भएन, बन्द भयो। त्यति बेला भगवान शिवले पार्वतीलाई भन्नुभयो, हे देवी, मेरा आँखा बन्द गरिदिएकोमा तिमीलाई पाप लागेको छ। पाप नाश गर्न काशीमा गएर व्रत गर, काञ्चीपुरमा गएर भगवती शिवा कामाक्षीको उपासना गर। त पार्वतीले भगवान शिवजीको निर्देशन अनुसार दुवैतिर जानुभयो, व्रत र देवीको आराधना गर्नुभयो। पार्वतीको आराधनाबाट प्रसन्न भएकी देवी त्रिपुरा सुन्दरी ललिताले प्रकट भएर भन्नुभयो, अरे हे पार्वती, तिमी र ममा फरक छैन, हामी एकै हौँ। तिमीले छिट्टै शिवलाई प्राप्त गर्नेछौ। त्यस पछाडि माता ललिता पार्वतीकै शरीरभित्र फेरि प्रवेश गर्नुभयो। अब एउटै हुनुहुन्छ नि त भक्तवृन्द, त काम गर्नका लागि, लीला गर्नका लागि, भक्तहरूलाई ज्ञान दिनका लागि अलग अलग रूप धारण गर्नुहुन्छ, एउटै त हुनुहुन्छ। त त्यही चाहिँ प्रवेश गर्नुभयो। यो सुन्दा पार्वतीलाई यो भ्रम हो कि यथार्थ हो भन्ने शङ्का भयो। उहाँले आँखा पुस्नुभयो। त्यसबेला जया र विजया नामका साथीहरू देखिए। तिनीहरूलाई पार्वतीले सोध्नुभयो, तिमीहरूले भगवती त्रिपुरा सुन्दरीलाई देख्यौ? उनीहरूले भने, हो, हामीले साक्षात देखेका थियौँ। यति भनेर उनीहरू देवीको पूजा गर्न तत्पर भए। त्यसै बेला भगवान शिव त्यहाँ आउनुभयो र पार्वतीलाई अङ्कमाल गर्नुभयो। भगवान शिवजीले भन्नुभयो, हे पार्वती, देवीको वास भएको एकाम्र पीठ काञ्चीपुर अत्यन्त पवित्र छ। यो ठाउँमा आउँदा योगज र वियोगज दुवै किसिमका दुःखहरूमाथि विजय प्राप्त हुन्छ। यति भनेर दुवैजना कैलाशमा जानुभयो। अब यी कुराहरू छन् यहाँ। अब संक्षिप्त रूपमा यहाँ भैरवलाई ब्रह्म हत्या र मुक्तिको कथा छ। एकपटक ब्रह्माजीको सभामा ब्रह्मा को हो र शङ्कर को हो भन्ने विवाद चलिरहेको थियो। त्यो बेला हुँदाहुँदै शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसै बेला भगवान विष्णु त्यहाँ देखा परेर ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा, तिमी मेरो नाभि कमलबाट उत्पन्न भएकाले मेरो छोरा हौ। ब्रह्मा भनेको सृष्टि हो। तिमीलाई मैले सृष्टि गरेकाले सृष्टिकर्ता म नै हुँ। रुद्र पनि मेरै छोरा हुन्। यति नै बेला शिव पार्वती त्यहीँनिर आइपुग्नुभयो। श्रीहरि विष्णु र ब्रह्माजीको घमण्डपूर्ण कुरा सुनेर भगवान शिवजी क्रोधित हुनुभयो। उहाँको हेराई क्रोधबाट भयानक भैरवको उत्पत्ति भयो। त्यस भैरवले गएर घमण्ड गर्ने ब्रह्माजीको पाँचवटा टाउको मध्ये, त्यतिखेर पाँचवटा टाउका थिए ब्रह्माजीका, पाँचवटा टाउको मध्ये एउटा टाउको काटिदियो। ब्रह्मालाई दुःख दिएकाले भैरवलाई ब्रह्महत्या लाग्यो र काटिएको त्यो टाउको कपाल भैरवको नङमै टाँसियो। ब्रह्महत्याबाट मुक्ति पाउन भैरवले भूमण्डलका पवित्र क्षेत्र र नदीहरूको भ्रमण गर्न थाले, तर मुक्ति कहीँ पनि पाएनन्। तीर्थयात्राकै क्रममा उनी काञ्चीपुरमा गएर देवी कामाक्षीको आराधना गरे। आराधना गर्दा गर्दै भैरव देवीमय बने, अर्थात् देवीकै ध्यानमा पूर्ण रूपले डुबे। त्यस बेला देवीले प्रकट भएर भन्नुभयो, हे शिव। अब भैरव शिवबाटै भैरव प्रकट हुनुभयो, भैरव पनि शिवकै स्वरूप हुनुहुन्छ। हामी एकै हौँ भन्नुभयो। हे शिव, हामी एकै हौँ, हाम्रो बीचमा कुनै भेद छैन। तिमी भोलि बिहान यो पापबाट मुक्त हुनेछौ। यति सुनेर देवी अन्तर्धान भएपछि आकाशवाणी भयो, अब तिमी गएर पोखरीमा डुब। भैरव पोखरीमा डुबेर काशी गङ्गामा निस्कनु भयो अरे। त्यहाँ डुबेर काशी गङ्गामा निस्कनु भयो। काशीमा गएर भगवान शिवको रूपमा भिक्षा माग्दा, काञ्चीमा ललिता देवीको आराधना गर्दा उनको हातबाट त्यो ब्रह्माको टाउको खस्यो र ब्रह्महत्या पनि निस्कियो। यस्तो कथा छ। अब राजा दशरथलाई सन्तान प्राप्तिको यहाँ छोटकरी कथा छ भक्तजनहरू। अर्को एकपटक अयोध्यापति राजा दशरथका सन्तान नहुँदा गुरु वशिष्ठको सल्लाहमा उनीले पनि काञ्चीमा गएर कामकोष्ठ मन्दिरमा देवी कामाक्षीको आराधना गर्नुभएको थियो। राजा दशरथले आफ्नी रानी कौशल्यासँगै गएर कम्पा नदीमा स्नान गरेर माताको स्तुति गर्नुभयो। काङ्क्षानुरूप वरदे करुणार्द्र चित्ते साम्राज्य सम्पद विवामिनी चक्रनाथे। हे इच्छा अनुसारको वर दिने करुणाले भरिएकी श्री चक्रकी स्वामिनी माता, हजुर मेरो हृदयमा वास गर्नुहोस्। दशरथको 7 दिनको कठोर पूजापछि देवीले आकाशवाणीद्वारा भन्नुभयो, हे राजन, मेरा अंशबाट तिम्रा 4वटा छोराहरू जन्मिनेछन्। यदि देवीबाट त्यो समयमा वरदान नपाएको भए उनी छटपटिन्थे, तर वरदान पाए दशरथले। मेरै अंशबाट प्राप्त भएका श्रीहरि विष्णुका रूपमा चाहिँ 4वटा छोरा जन्मिनेछन्। यही देवीका वरदान पाइसकेपछि त्यस पछाडि दशरथका श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्न नामका 4 छोरा भएका थिए भन्ने यहाँ दिव्य कथा रहेको छ। भक्तवत्सल भगवानको जय। यसरी 40 अध्याय समापन हुन्छ। अब 41 अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तजनहरू, अगस्त्य मुनिले सोध्नुभयो, हे हयग्रीव, माता ललिताको मन्त्र कस्तो छ त? त्यो मन्त्र सिद्धि गर्न त बहुत कठिन छ, तर पनि कस्तो छ त? त्यसको उपासना कसरी गरिन्छ? ललिता देवीको शक्ति यन्त्र प्रेरक शिष्य गुरुका बारेमा सुन्न चाहेका अगस्त्य मुनिलाई हयग्रीवले भन्नुहुन्छ, हे मुनि, श्री चक्र नै देवीको यन्त्र हो। यसैको पूजा र उपासना गरेर नै देवीमा शक्ति प्राप्ति र वृद्धि भएको हो। त देवीलाई पनि शक्ति प्राप्ति चाहिन्छ अरे, उहाँले पनि यही यन्त्रको पूजा गर्नुभयो। भक्तजनहरू, यो श्री चक्र यति शक्तिशाली छ कि विष्णुले संरक्षण गर्ने, ब्रह्माजीले सृष्टि गर्ने, भगवान शिवजीले संहार गर्ने शक्ति पनि उहाँहरूले श्री चक्रको उपासनाबाटै प्राप्त गर्न सक्नुभएको थियो।
तुलसी पत्र नैवेद्य सहित पूजा गर्दा सरस्वती, शक्ति अनि लक्ष्मी सबै प्राप्त हुन्छन्। अब यहाँ पुराणले एउटा ठूलो तान्त्रिक रहस्य खोलेको छ, ध्यान दिएर सुन्नुहोला। जो मानिसले सेतो फुलले श्री चक्रको पूजा गर्छ उसको जिब्रोमा साक्षात सरस्वतीले वास गर्नुहुन्छ। जो मानिसले रातो गुलाब आदि फुलले पूजा गर्छ उसले राजा वा ठूलो अधिकारीलाई पनि दास जस्तै बसमा पार्न सक्छ। जो मानिसले पहेँलो फुलले पूजा गर्छ उसको हृदय र घरमा सधैँ लक्ष्मीले वास गर्छिन्, तर गन्ध नभएका वा दुर्गन्धित फुलले कहिल्यै पनि पूजा गर्नु हुँदैन। अब यस अध्यायमा माताको मन्त्र जप गर्दा कति सङ्ख्यामा के फल मिल्छ भन्ने कुरा फेरि यहाँ बताइयो। 1 लाख जपले महापाप नाश हुन्छ, 2 लाख जपले 7 जन्मदेखिका पाप नाश हुन्छन्, 3 लाख जपले 1000 जन्मसम्मका पाप नाश हुन्छन्, 16 लाख जपले देवीको सान्निध्यता साक्षात दर्शन प्राप्ति हुन्छ। देवीको पूजा गर्दा होम तर्पण पनि गर्नुपर्दछ। पूजा मात्रै गरेर हुन्छ त? हुँदैन नि त। त्यसका लागि हवन गर्नु पर्यो, तर्पण मार्जन गर्नु पर्यो, सबै गर्नुपर्छ, अनि मात्रै पूर्ण फल मिल्छ। हेर्नु, जब सङ्ख्याको दशांश होम, त्यसको दशांश तर्पण, त्यसको दशांश ब्राह्मण भोजन, ब्राह्मण भोजन पनि नगराइकन अङ्ग पूर्ण हुँदैन भक्तवृन्द, यसरी भनिएको छ। त विन्ध्यको शिरमा वा एकान्त पहाडमा बसेर देवी रहस्य पाठ गरेमा अजर अमर बन्न सक्छन् व्यक्तिहरू, अथवा लामो आयुको हुन सक्छन्। मन्त्रको शुद्ध उच्चारण गर्नुपर्छ। फेरि मन्त्रको शुद्ध उच्चारण भएन भने त्यसले काम गर्दैन। मनदेखि नै गरेको जपबाट स्तम्भन, मारण जस्ता शक्ति प्राप्ति हुन्छ। शत्रु नाश गर्ने तान्त्रिक प्रयोग यहाँ बताइएको छ भक्तवृन्द। हेर्नु, पुराणमा के छैन, वेदमा के छैन र ज्ञान सबै छ। यहाँ भन्नुहुन्छ, अब म एउटा अत्यन्तै गोप्य तान्त्रिक प्रयोग बताउँदैछु जसले भयानक शत्रुलाई पनि नाश गर्न वा उनीहरूलाई आपसमै लडाइदिन सक्छ, उनीहरू आफै आफै लड्न सक्छन्। यो प्रामाणिक श्लोक हो। महानीली रसेनापि शत्रु नामयुतम लिखेत। यहाँ धेरै कुराहरू छन् हेर्नु है। महानीली कालो मसीले श्रीचक्रको साथमा शत्रुको नाम लेखेर दक्षिणतिर फर्केर आगोमा जलाइदियो भने शत्रुको मारण हुन्छ अरे, नाश हुन्छ। अब त्यसका लागि यो मन्त्र पनि छ यहाँ। अब ती सबै कुराहरू त हामीले खोल्न मिल्दैन। हेर्नु, अब त्यो मन्त्र पनि छ। अब हो यो गरेर दक्षिणतिर फर्किएर त्यो जलाइदिनुपर्छ। त्यसको धेरै कुराहरू छन् यहाँनिर। अब अनि कागजमा भैँसी र घोडाको गोबर गोमूत्रले शत्रुको नाम लेखेर चामलको माडमा डुबाई दक्षिणतिर तोकिएको ठाउँमा फालिदिएमा शत्रुलाई नै विद्वेष गराउन सकिने हुन्छ। शत्रुहरू आफैमा लड्न थाल्छन्, आफै आफै लड्न थाल्छन्, उनीहरू आफै नाश हुन्छन्, अरू केही गर्नै पर्दैन। तर याद राख्नुहोला भक्तजनहरू, यी तान्त्रिक प्रयोगहरू गुरुको निर्देशन बिना वा कसैलाई दुःख दिने नियतले गरियो भने यसले उल्टै आफूलाई नाश गर्छ। यो मैले भनेको होइन नि, ब्रह्माण्ड महापुराणमा भनेको कुरा हो भक्तवृन्द। अब यस्ता कुराहरू व्यक्तिहरूले थाहा पायो भने त गर्न थाल्छन् नि त, त्यो भयो भने आफै बौलाउँछ, फेरि विधि पुगेन भने त बौलाउँछ। हेर्नु, अब गुरु मानेको छैन, गुरु थाहा छैन, के हो कसो हो केही थाहा हुँदैन, अनि पछि त बौलाउँछ। यस्ता कुराहरू हुन्छन्। त्यसैले नजानिकन नमानिकन आफूले केही कुरा पनि गर्नु हुँदैन भक्तवृन्द, त्यसले आफैलाई नाश गर्छ भनेर भनेको छ। अब शरणागतिका 6 नियमहरू छन्। गुरु मान्ने अथवा शरण अथवा तपाईँको चाहिँ भगवतीको शरणमा जाने नियमहरू छन्। यी सबै सिद्धिहरू प्राप्त गर्न सबैभन्दा पहिला माताको शरणागत बन्नुपर्दछ। देवीको शक्ति प्राप्तिका लागि शरणागत हुनै पर्दछ, नभए हुँदैन, काम काट्दैन। पूजा कर्म गर्न प्रतिकूलता त्याग गर्नुपर्छ, बुझ्नुहोला। अब मलाई त आज अल्छी लागेको छ, ए आज त यस्तो भो भनो अनि नगरो, उनीहरूलाई कहाँ सिद्धि प्राप्ति हुन्छ र? हुँदै हुँदैन। यो नै शरणागत हुनु हो कि प्रतिकूलतालाई पनि अनुकूलता बनाउन सक्नु नै हामीमा चाहिँ शरणागतको चाहिँ यहाँ महत्त्व छ। अब शरणागतको 6 प्रकार बताइएको छ। अनुकूल रहनु, माताले जे गर्नुहुन्छ त्यसमा सन्तुष्ट रहनु, अथवा आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहनु। मलाई भएन पुगेन भनेर मरिहत्तै धेरै चाहिन्छ, धन सम्पत्ति पनि नभई हुँदैन, यस मान सम्मान पनि नभई हुँदैन, तर अधिक नखोज्नु। यी 6वटा नियमलाई पालन गर्नुपर्छ, अनि मात्रै हामी सच्चा भगवतीको भगवानको भक्त बन्न सक्छौँ, नभए सक्दैनौँ भक्तवृन्द। नभए जहाँसुकै गए पनि नर्क जाने हो, बुझ्नु। त प्रतिकूलता त्याग गर्नु, माताको निन्दा गर्नेहरूसँग नरहनु। यदि भगवानको निन्दा कसैले गर्छ, धर्म परिवर्तन गर्छन् होइन त, भगवानको सेवा गर्दैनन् भने उनीहरूसँग सङ्गतै नगर्नु भन्छ। हेर्नु, कोसँग गर्नु त? भगवानका भक्तहरूसँग सङ्गत गर्नु। अब तेस्रो नम्बरमा मेरो हित हुन्छ भने पूर्ण विश्वास गर्नु, मेरो अवश्यमेव हित हुन्छ, मैले जे गर्दैछु यो सही गर्दैछु, मेरा लागि गर्दैछु, यो आफूमा हुन पर्यो नि दृढता, नभए कहाँबाट हुन्छ, हुँदै हुँदैन। माताले मेरो पक्कै पनि रक्षा गर्नुहुन्छ भन्ने दृढ विश्वास राख्नु, दृढ एकदम खुलेर। अर्को 4 नम्बरमा रहस्य छिपाउनु, आफ्नो मन्त्र र साधना कसैलाई नभन्नु। बुझ्नु है, यो मैले भनेको छैन, ब्रह्माण्ड महापुराणले भनेको कुरा। हामीले त पहिले पहिले भनेकै हौँ हजुरहरूलाई, होइन, त्यत्तिकै पनि। तर आज त कथा सुन्दै हुनुहुन्छ नि त हजुरहरू, कथाभित्रको कुरा हो नि यो। के आफ्नो मन्त्र कसैलाई भन्नै हुँदैन। यदि तपाईँले आफ्नो मन्त्र भन्नुभयो भने त्यतिखेरै तपाईँको त्यो नष्ट हुन्छ शक्ति। साधना, मैले यस्तो साधना गर्दैछु, यो गर्दैछु, यस्तो, त्यो साधनाको कुरा पनि नसुनाउनु, आफ्नो गुरुलाई सुनाउनु, अरूलाई सुनाउँदै नसुनाउनु। भक्तवत्सल भगवानको जय। अर्को 5 नम्बरमा पूर्ण भरोसा राख्नु, आफ्नो शरीर र आत्मालाई नै मातालाई सुम्पिनु, सबै सुम्पिनुपर्छ, नभए केही पनि हुनेवाला छैन। यस्ता कुराहरू छन्। अर्को 6 नम्बरमा आफू दिनहीन कार्पण्य सम्झनु अरे, म केही पनि जान्दिनँ, जे गर्नुहुन्छ माताले गर्नुहुन्छ, जे गर्नुहुन्छ। अब गुरुप्रति शरणागत हुने पनि यी 6 प्रकारका नियमहरू हुन्, भगवानप्रति समर्पण हुने पनि यी 6 प्रकारका नियम हुन्। शरणागत हुने, जस्तै शरणागति लिने भन्छौँ नि हामी, होइन? त यी 6 प्रकारका नियम चाहे गुरुप्रति चाहे भगवानप्रति, त्यो भएन भने हामीले सिद्धि प्राप्त गर्न सक्दैनौँ। यी कुराहरू अब यहाँ त जे छ म त्यो कुरा भनिदिने हो, मान्नु नमान्नु हजुरहरूको कुरा हो। भक्तवत्सल भगवानको जय। यसरी 41 अध्यायको कथा हामीले पुरा गऱ्यौँ भक्तवृन्द। अब हामी यहाँ 42औं अध्यायमा प्रवेश गर्दैछौँ भक्तजनहरू। अब यहाँनिर चाहिँ विभिन्न मुद्राहरूको महत्त्व बताइएको छ। अब तन्त्रमा त विभिन्न मुद्राहरू हुन्छन् नि त, होइन? मुद्राहरू कसरी बनाइन्छन् त? पूजा गर्दा खेचरी मुद्रा, योनि मुद्रा, लोपा मुद्रा आदिको प्रयोग गर्नुपर्छ। हातलाई दुनु जस्तो बनाएर औँलाहरू खुम्च्याउने र फैल्याउने गर्दा देवी मुद्राहरू भन्दछन्। अब यी कुराहरू रहेका छन् यहाँ। अब देवी मुद्राका प्रकार र मुद्रा निर्माणको विधि पनि यहाँनिर बताइएको छ भक्तवृन्द। संक्षोभिणी मुद्रा छ, विद्राविणी मुद्रा छ, आकर्षिणी मुद्रा छ, माझी र चोरी, अब यी विभिन्न कुराहरू छन् अब यहाँ। अनि उन्मादिनी मुद्रा छ, महाङ्कुशा मुद्रा छ, खेचरी मुद्रा छ, बीज मुद्रा छ, अर्को प्रथमा मुद्रा र योनि मुद्रा छ। यसरी यहाँ 42 अध्याय हामीले मुद्राको बारेमा बुझ्यौँ र मुद्रा पनि आवश्यकता पर्दो रहेछ है भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ। जसरी एउटा चाबीले ठुलो ढोका तालचा खोल्छ नि, त्यसरी नै हातले बनाएका यी विशिष्ट मुद्राहरूले हाम्रो शरीरभित्रको शक्तिलाई जगाउँछ अरे। हजुरहरूले तन्त्रमा मुद्रा बनाएको देख्नु भएको छ नि, हो यो मुद्राले चाहिँ हामीभित्र भएको शक्तिलाई उजागर गर्छ, असीम कृपा र शक्ति दिन्छ, ढोका खोल्छ, यसरी बताइन्छ। अब हामी 43 अध्यायमा प्रवेश गर्दैछौँ। गुरुले शिष्यलाई कति प्रकारले दीक्षा दिन्छन्, शाम्भवी दीक्षा भनेको के हो, गुरु शब्दको वास्तविक अर्थ के हो, अब हामीले यहाँनिर बुझ्दैछौँ भक्तवृन्द। भक्तजनहरू, अगस्त्य मुनिले सोध्नुभयो, हे करुणाका सागर हयग्रीव, अहिलेसम्म त हजुरले अपार ज्ञान दिनुभयो, माताको दर्शन र पूजा गर्नका लागि गुरुबाट कस्तो दीक्षा लिनुपर्छ त? त्यसो भए गुरु मान्नुपर्छ कि पर्दैन? गुरु बनाउनुपर्छ कि पर्दैन? के छ गुरुको महत्त्व? हेर्नु, अब धेरै कुराहरू छन् नि। अघि यहाँ समर्पणका कुराहरू आए, 6 प्रकारका नियमहरूका कुराहरू आए। शरणागति बन्ने हो भने यी 6 प्रकारका नियमहरू आवश्यकता पर्दछ, होइन भने बन्दै नबन्नु, होइन भने गुरु बनाउँदै नबनाउनु। बनाइसकेपछि ती 6 प्रकारका शरणागतिका नियमहरू पालन गर्नै पर्यो। हेर्नु, आफूलाई अब मुक्ति हुन छ, सबै कुरा हुन छ, धेरै कुरा। अब यो हामीले कसैलाई लोभ लालच भय डर धम्की कहीँ छ, आफू स्वतन्त्र छ व्यक्ति संसारमा, होइन र? सबै हामी स्वतन्त्र छौँ नि, कसैलाई कसैको केही करकाप छ? छैन भक्तवृन्द। तर यहाँ जो साधना छ, जो पुराणका विधिहरू छन्, हामी मुक्ति हुने, हाम्रा चाहिँ अघि बताइयो नि, मन्त्र बेगर न हामीलाई धनको सिद्धि हुन्छ, न परिवारमा सिद्धि हुन्छ, केही पनि नहुने रहेछ। त्यो त चाहिन्छ नि। त्यही भएर त अब हामीलाई चाहिँ व्रतबन्ध संस्कार गराइन्छ, विवाह संस्कार गराइन्छ, विभिन्न मन्त्रहरू प्रदान गर्दै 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 आइएको हुन्छ। त्यो मन्त्रको आवश्यकता नभए किन त्यत्रो त्यत्रो खर्च गरेर चाहिँ हामीले चाहिँ मन्त्र लिनु पर्थ्यो, होइन र? तपाईँको चाहिँ धेरै कुराहरू छन् नि त यहाँनिर। हेर्नु, व्रतबन्ध संस्कारमा पनि त गुरुबाट मन्त्र प्राप्त भएको हुन्छ भक्तवृन्द। अब अरू साधनामा अझै जोडतोडमा साधनामा लाग्न चाहन्छौँ, दैनिक पूजाहरूको विधिको साधनामा हामी लाग्न चाहन्छौँ भने त्यही प्रकारका गुरुहरू बनाएर हामीले त्यही प्रकारका मन्त्रहरू पनि लिन सक्छौँ। विभिन्न कुराहरू छन् नि यहाँ। अब यहाँ आउँदैछ हेर्नु, यहाँनिर कुन अध्यायमा आयो? अब 43 अध्यायमा हेर्नु। अब यहाँ हयग्रीव भगवान भन्नुहुन्छ। हयग्रीव भनेकै उनी भगवान श्रीहरि विष्णु बताउँदै हुनुहुन्छ। ललिता देवीको शक्ति यन्त्र प्रेरक शिष्य गुरुहरूका बारेमा सुन्न चाहेका अगस्त्य मुनिलाई हयग्रीव भन्नुहुन्छ, हे मुनि, शिवपुरको ध्यान गरेर मूलाङ्गमालिनी देवीको जप गर्नुपर्दछ। चाहे जोसुकै हजुरले श्री हरि नारायणलाई इष्ट मान्नुहुन्छ, श्रीकृष्णलाई इष्ट मान्नुहुन्छ, श्रीरामलाई, भगवती देवीलाई, अथवा चाहिँ हजुरले श्री गणेशलाई, भगवती दुर्गालाई, जसलाई हजुरले इष्ट माने पनि विधि यो हो। यहाँ नाम अलग छ, ललिता देवीको अथवा मूल प्रकृति देवीको आराधना, भगवतीको आराधना, शाम्भवी माताको दीक्षाका बारेमा आराधना, हरेक कुराहरू यहाँ छन्, एउटा नाम, तर विधि सबै एउटै हो। हामीले यसरी बुझ्नुपर्छ। अथवा अलिअलि थोरै थोरै फरक भए पनि कुराहरू यिनै हुन्। अलिअलि त फरक पर्छ सबैका कुराहरूमा, होइन, सबैका विधिहरूमा, तर कुरा यिनै हुन्, हामीले यसरी बुझ्नुपर्छ। त दीक्षाको शिक्षा लिँदा गुरुहरूले शिष्यको शरीर स्पर्श गर्नुपर्छ। अब यहाँ भक्तजनहरू दीक्षाका धेरै प्रकारहरू छन्, बुझ्नु है। यहाँ तीनवटा प्रकार चाहिँ मुख्य यहाँ बताइएको छ। यहाँ पहिलो नम्बरमा के आयो त भन्दा, यदि गुरुले शिष्यको शरीर स्पर्श गर्दैनन्, उनीहरूलाई छुँदैनन् भने त्यो दीक्षा पूर्ण रूपमा सफल बन्दैन, त्यसलाई स्पर्श दीक्षा भनिन्छ अरे। अब अर्को रहेको छ दृक दीक्षा, शाम्भवी दीक्षा, तीन प्रकारको यहाँ बताइयो। यो स्पर्श दीक्षाको बारेमा भयो। अब अर्को दृक दीक्षा। यसै गरी गुरुले शिष्यलाई कृपा दृष्टिले हेर्नु, उसलाई मजाले आँखामा आँखा जुदाएर हेर्नुपर्छ अरे, यसलाई भनिन्छ दृक दीक्षा। अब अर्को रहेको छ शाम्भवी दीक्षा। गुरुले हेर्ने वा छुने बित्तिकै वा बोल्ने बित्तिकै ज्ञान प्राप्त हुनु भनेको हेरेर ज्ञान दिने, स्पर्श गरेर ज्ञान दिने, सिकाएर ज्ञान दिने शाम्भवी दीक्षा हो, यसलाई भनिन्छ। अब यहाँनिर रहेको छ गुरोरालोक मात्र, प्रमाणै छ फेरि यो, मैले बिना प्रमाण बोलेकै छैन। हेर्नु यहाँ के भनियो, गुरोरालोक मात्रेण भाषणात् पर्शनादपि सद्यः सञ्जायते ज्ञानम सा दीक्षा शाम्भवी मता। अर्थात् गुरुको हेराइ मात्रले, बोलाइ मात्रले वा स्पर्श मात्रले शिष्यको हृदयमा तत्काल ज्ञान उत्पन्न हुन्छ र त्यसलाई तन्त्र शाखामा शाम्भवी दीक्षा भनिन्छ। मानसी दीक्षाबाट शान्त हुनु र एकान्तमा देवी सूक्त न्यास गर्नु, यसलाई मन्त्र पढेर मातालाई पुष्पाञ्जली अर्पण गर्नु, त्यस पछाडि 108 पटक जप पाठ गरेपछि दीप प्रज्वलन गर्नुपर्दछ। यी कुराहरू अब गुरुको महिमा र गुरुका बारेमा यहाँ केही कुराहरू आएका छन् भक्तवृन्द। भक्तजनहरू तन्त्र पूजामा अथवा कुनै पनि मन्त्र पूजामा सर्वार्थ रूपले गुरुप्रति विश्वास गर्नुपर्छ, किनभने गुरु बिना कुनै पनि सिद्धि सम्भव छैन। गुरु शब्दको अर्थ नै कति महान छ। गुकारः स्यान्धकारोर्थो रुकारस तन्निरोधकः। गु माने अन्धकार र रु माने निवारण भएकाले अन्धकारलाई हटाइदिने नै गुरु हो। गुरुको अगाडि झुटो बोल्दा पाप लाग्छ, ब्रह्महत्या गोहत्या भन्दा कठोर पाप लाग्छ। पुराणले भनेका छन् गुरुको मुखबाट निस्किएको वाक्य नै शास्त्र हो। यसले गुरुको कहिले निन्दा वा अपमान गर्नु हुँदैन। यदि त्यहाँबाट निक्लियो त निक्लियो, सक्यो अरे, बुझ्नु। तर अब जो जस्तो सुकै खाने, जस्तो सुकै गर्ने, जस्तो सुकैको त हुँदैन। हेर्नु, त्यसबाट त खराब पनि निक्लिन सक्छ नि शास्त्र, होइन? त राम्रा शुद्ध व्यक्तिहरूबाट शास्त्र शुद्धै निक्लिन्छ। त शिष्यले गुरुलाई कतिपटक प्रणाम गर्ने त यहाँ आएको छ। एकै ठाउँमा बसेको छ भने प्रतिदिन 3 पटक र छुट्टा छुट्टै बसेको छ भने प्रतिदिन गुरुलाई भेटेर प्रणाम गर्नु। अब यो त सम्भव नहुन पनि सक्छ, कति देश विदेश परदेशमा हुनुहुन्छ, दिनैपछि भेट्ने सम्भव छ? त्यो सम्भव छैन। रै पनि त्यो आधार भाव रहनुपर्छ अरे। अनि कहिल्यै पनि गुरु, राजा र देवता समक्ष रित्तो हात जानु हुँदैन। यदि जाँदाखेरि आफूभन्दा मान्ने गुन्नेको अगाडि तिनटा चाहिँ अनिवार्य, अरू चाहिँ मान्दैन, अरू पनि हो, तर तिनटा चाहिँ अनिवार्य अरे। रिक्त पाणिस्तु नापयत राजा नाम देवताम गुरुम। के भनियो त यहाँ श्लोकमा भने गुरु, राजा र देवता भगवानको सामुन्नेमा जाँदा रित्तो हात जान भएन। गुरुको अनि राजाको भनेर यहाँ आयो। मैले यही कुरा भने। अब सधैँ आफ्नो गच्छे अनुसार अरे। फेरि यो अब बुझ्नु, अब लानुपर्छ भन्दैमा ए भरपुर डोकैमा बोकेर लाने हो त होइन नि त, होइन? आफ्नो के छ शक्ति सामर्थ्य त्यो अनुसार पो गर्ने हो त, होइन र? जे कुरा पनि त छँदै छैन भने के गर्ने त? एउटा फुल भए पनि यसो लिएर जानु अरे, त्यसरी भन्छ शास्त्रमा। छँदै छैन भने के? एउटा फुललाई पनि गुरुले स्वीकार गर्न सक्नुपर्छ। भगवानले स्वीकार गर्नुहुन्छ भने गुरुले गर्नु पर्दैन? पर्छ। सधैँ आफ्नो गच्छे अनुसार फल फुल वा वस्त्र लिएर जानु अरे। अनि कहिले पनि वेद शास्त्र, आगम, न्याय, मीमांसा, अर्थशास्त्र, अन्य धर्म अवलम्बीहरूको चाहिँ आचारको निन्दा नगर्नु। बुझ्नुहोस् है भक्तवृन्द, अब यो बुझ्नुपर्ने कुरा छ। यदि तपाईँ सच्चा गुरुको भक्त हुनुहुन्छ भने, भर्सक भगवानको सच्चा भक्त हुनुहुन्छ भने भर्सक निन्दा नगर्नु अरे, बुझ्नु होला। अरूको निन्दा है त्यसो गर्नु होइन। तर अर्को कुरा छ नि एउटा, अब निन्दा नगर्नु त भनिन्छ हामीले, तर अहिलेको समाज, अहिलेको परिवेश होइन भनेको ए खेदो चाहिँ नगर्नु, तर यसो कहिलेकाहीँ सम्झाउनु चाहिँ पर्छ नि। गुरुको काम पनि त यही हो, भक्तहरूको काम पनि त यही हो। ए होइन त्यो बाटो होइन, यो बाटो चाहिँ यसरी हिँड्नु भन्न सकिन्छ, तर कुरा चाहिँ नकाट्नु अरे। अरूको ठाउँमा ए त्यो खराब, त्यो निन्दा, त्यो यस्तो भनेर चाहिँ नगर्नु। यस्ता कुराहरू छन् भक्तिमा लागेका मान्छेले। अब भक्तजनहरू पूजा कसरी गर्ने त? जपपछि ध्यान, ध्यानपछि जप गरेर नै मन्त्र सिद्धि हुन्छ। ध्यानलाई नै किरा पनि भमरा बन्छ अरे। जसरी एउटा किराले भमराको ध्यान गर्दा गर्दै भमरा बन्छ, त्यसरी नै मानिसले ईश्वरको चिन्तन गर्दा गर्दै ईश्वरीय गुणलाई प्राप्त गर्छ। पूजाभन्दा स्तोत्र, स्तोत्रभन्दा जप, जपभन्दा ध्यान करोडौँ गुणा उत्तम हुन्छ। बुझ्नुभयो कि भएन भक्तवृन्द? होइन, स्तोत्र मन्त्र भन्दा जप ठुलो अरे, बुझ्नु। अनि जप भन्दा पनि ध्यान ठुलो। त्यसैले ध्यान गर्नु भन्छौँ नि हामी, ध्यान गर्नु अनि जप गर्नु, ध्यान गर्नु अनि जप गर्नु हो, यो सबैभन्दा ठुलो। पूजा भन्दा पनि, यज्ञ भन्दा पनि, स्तोत्र भन्दा पनि ठुलो के रहेछ? जप र ध्यान रहेछ। जपका लागि त मन्त्र चाहिएन, अनि मन्त्र चाहिने रहेछ कि रहन्छ। यस्ता कुराहरू भए त मानिसको बुद्धि अनुसार उसको चिन्ता सोचाइको विषय पनि फरक हुन्छ। हेर्नु भक्तवृन्द, यस्ता नियम पालन गर्ने उत्तम बुद्धि भएकाहरूले नै तत्त्व चिन्ता गर्छन् भने मध्यम बुद्धि हुनेहरूले जप चिन्ता र अधम बुद्धि हुनेहरूले शास्त्र चिन्ता गर्छन्। भक्तवृन्द, यस्ता कुराहरू छन् भनेको अब यहाँ फेरि भन्न खोजेको कुरा बुझ्नुहोला। भनेको गलत शास्त्रको चिन्ता गर्छन् अथवा चिन्तन गर्छन्। कसले? अधम बुद्धि हुनेहरूले। सही बुद्धि हुनेहरूले सही शास्त्रको चिन्तन गर्छन्। यसरी चाहिँ भन्न खोजिएको हो। सबैभन्दा तल्लो स्तरको बुद्धि हुने मानिसले सधैँ संसारको र अरूको कुरा काट्ने काम गर्छन्, लोक चिन्ता गर्ने काम गर्छन्, लोकको निन्दा गर्ने काम गर्छन्। यो चाहिँ सबैभन्दा तल्लो बुद्धि हुने स्तर भएका व्यक्तिहरूको काम हो, अरूको कुरा काट्ने। यो मैले भनेको होइन, यहीँ छ, ब्रह्माण्ड महापुराणभित्रै छ, सुन्नुहोस्। उत्तमास्तत्त्वचिन्तायास जप चिन्ता चु मध्यमा अधमा शास्त्र चिन्ता स्याल्लोक चिन्ता धमा धमा। बुझ्नुभयो? लोक चिन्ता जस्तो अधम केही पनि होइन। बुझ्नुभयो त? गुरुभन्दा ठुलो कुनै तत्त्व छैन, ज्ञानभन्दा ठुलो कुनै सुख छैन, साँचो भक्तिभन्दा ठुलो कुनै पूजा छैन र मोक्ष मुक्तिभन्दा ठुलो कुनै फल छैन। नास्ति भक्त्याधिका पूजा न हि मोक्षाधिकं फलम, नास्ति गुरुवाधिकं तत्त्वं नास्ति ज्ञानाधिकं सुखम। कस्तो राम्रो कुरा आयो यहाँ अन्तिममा, बुझ्नुभयो होला। अब यसलाई मैले दोहोऱ्याइनँ। अब हामी 44 अध्याय, अन्तिम अध्याय श्री ब्रह्माण्ड महापुराणको अब अन्तिम अध्यायमा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। अब हेर्नु, यहाँ शरीर, बुद्धि र अक्षरहरूको न्यासका बारेमा बताइएको छ। सर्वप्रथम देवीको उज्यालो स्वरूप मनमा लिनु अरे। भक्तवृन्द, यहाँ ध्यानका विधिहरू: शुद्ध स्थानमा बस्नु, मौन रहनु, पूजा सामग्री तयार गर्नु, त्यस पछाडि अङ्गुली जप गर्नुपर्छ। लोप, लोम, प्रतिलोम, अनुलोम, प, फ, ब, म, य, र, ल, व, स, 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 ह लाई अगाडि पछाडि न्यास गर्नु। अब यी सबै कुराहरू छन्, यहाँ धेरै छन् भक्तजनहरू। तन्त्र शास्त्रमा न्यासको पनि ठुलो महत्त्व छ नि त भक्तवृन्द। अब यहाँ धेरै घुँडा, जाङ, कुम, यी सबै आफ्नो हृदय अङ्गहरूलाई न्यास विन्यास गर्नु। त्यस पछाडि मूल प्रकृति स्वरूप देवीको न्यास र ध्यान गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। अब भक्तजनहरू, बाहिर रहेका 50वटा शक्तिपीठलाई हामीले एउटै शरीरभित्र न्यास गर्नुपर्दछ अरे। अब बाहिर जति पनि छन् नि शक्तिपीठहरू, वाराणसी, कामरूपा, नेपालमा 50 स्थान भन्दा धेरै ठाउँमा चाहिँ शक्तिपीठहरू रहेका छन्। यी सबैहरूलाई हामीले ध्यान गर्नुपर्दछ, हृदयमा लिनुपर्दछ। देवी देवीका स्थान, पीठ, मुद्रा, सिद्धि, कला, चक्र, शक्ति आदि धेरैलाई हामीले चाहिँ ध्यान गर्नुपर्दछ। यी कुराहरू छन्। 10 सिद्धिहरू छन्, अष्टमातृका, 16 नित्यहरू छन्।
यसरी यहाँनिर बताइएको छ भक्तवृन्द। त यसरी यहाँनिर 44 अध्यायका बारेमा हामीले के बुझ्यौँ भन्दाखेरि मुद्रा के अरे न्यासका कुराहरू, सिद्धिका कुराहरू, अनि त्यस पछाडि चाहिँ शरीर शुद्धि हुन आवश्यक छ है भन्ने कुरा यहाँनिर हामीले बुझ्यौँ। पूजा गर्नुपर्छ, गुरुले सिकाएका दीक्षा विधि, पूजा विधि र ध्यान विधिहरूलाई पालन गर्नुपर्दछ भन्ने कुरा यहाँनिर 44 अध्यायमा अन्तिममा राखियो। अब यसको सार यहाँ बताइएको छ। हाम्रो शरीर नै श्रीचक्र हो, बुझ्नु, हाम्रो शरीर के हो? श्रीचक्र। र हाम्रो आत्मा नै साक्षात् सदाशिव र ललिता अम्बिका हुन्। अब मानिसले बाहिरी पूजाको साथसाथै आफ्नो शरीरभित्रका अङ्गहरूमा मन्त्र र शक्तिहरूको न्यास गर्नुपर्छ भने यदि गर्दछ भने ऊ साक्षात् देव रूप बन्दछ। यहाँ आएर भगवान हयग्रीव र अगस्त्य मुनिको यो महान संवाद, माता ललिताको दिव्य महिमा पूर्ण भएको छ भक्तवृन्द। यो ब्रह्माण्ड महापुराण सुन्ने, वाचन गर्ने, मनन गर्ने सम्पूर्ण भक्तजनहरूको जीवनमा माता कामाक्षी त्रिपुरा सुन्दरीले सुख, शान्ति, विद्या र मोक्ष प्रदान गरून्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ भक्तवृन्द। यसरी हामीले 44 अध्याय अन्तिम चाहिँ उत्तर भागको 44 अध्याय पनि आज सफल बनाइसकेका छौँ भक्तवृन्द। भक्तवत्सल भगवानको जय। हजुरहरूले यसरी ब्रह्माण्ड महापुराण श्रवण गर्नुभयो। मैले अगाडि नै बताएको थिएँ, श्री ब्रह्माण्ड महापुराणमा तीनवटा भाग रहेका थिए, पूर्व भाग, मध्यमा भाग र उत्तर भाग, अनि चारवटा पाद रहेका थिए भक्तवृन्द। हामीले श्रवण गऱ्यौँ प्रक्रिया पाद, अनुसङ्ग पाद, उपोद्घात पाद, उपसंहार पाद। पहिलो दुई पाद प्रक्रिया पाद र अनुसङ्ग पादलाई पूर्व भाग भनियो। अनि पूर्व भागमध्येको पहिलो प्रक्रिया पाद र दोस्रो अनुसङ्ग पादमा 1 देखि 38 अध्याय रहेका थिए। दोस्रो मध्यम भागमा 1 देखि 74 अध्याय रहेका थिए। त्यस पछाडि उत्तर भागमा 1 देखि 44 अध्याय रहेका थिए। हजुरहरूले कथा श्रवण गर्नुभयो। यसरी सबै अध्याय जोड्दा यहाँनिर चाहिँ सुरुको 1 देखि 44 अनि यतापट्टि 74, अर्को फेरि 44, यहाँनिर जम्मा 156 अध्याय भनेर बताइएको छ। श्री ब्रह्माण्ड महापुराणमा 12,000 श्लोक, यति मात्रै होइन, अझ अलिकति धेरै श्लोक पनि यहाँनिर भनिएको छ। तर अब यहाँ हामीले वाचन गरेकोमा चाहिँ जो पुरा श्री ब्रह्माण्ड महापुराण हो 12,200 श्लोक रहेका छन् भनेर भनिएको छ। भक्तवत्सल भगवानको जय। नारद पुराणमा 12,200 श्लोक छ ब्रह्माण्ड महापुराणमा भनेको प्रसङ्ग पनि पाइन्छ। यसरी हजुरहरू समक्षमा हामीले ब्रह्माण्ड महापुराणको कथा श्रवण गरायौँ। पुरा ब्रह्माण्ड महापुराण हजुरहरूले श्रवण गरिसक्नुभयो र आजबाट श्री ब्रह्माण्ड महापुराणको हामीले अन्त्य गर्दैछौँ। र अब हामी दोलखामा चाहिँ 11 गतेबाट सप्ताह छ, दोलखा हामी जाँदैछौँ भक्तवृन्द। हामीले अब त्यहाँनिर काहीँ आसपासमा हजुरहरू कोही हुनुहुन्छ भने पनि यसो भेटघाट गर्न आउन पनि सक्नुहुनेछ यदि त्यो सम्भव भयो भने। नभए हामीले अब धेरै प्रचारहरू यताउता गर्दैनौँ, विशेष त्यहाँनिर अब सप्ताह हुनेछ। अनि हामीले पछि सप्ताहबाट फर्केर आइसकेपछि फेरि अर्को कुनै एउटा पुराण सुरुवात गर्नेछौँ। पुराण आउनेछ, हजुरहरूले यसो युट्युब च्यानल चाहिँ खोल्दै हेर्दै गर्नुहोला भक्तवृन्द। अब यही मितिदेखि भनेर हामीले तोक्दैनौँ, किनभने अब त्यहाँबाट आउँदा आउँदा कहिले हुन्छ, फेरि यता समय मिलाउनुपर्छ अनि जोड्न पनि पर्छ सबै कुराहरू भक्तवृन्द। त्यसैले अब आजबाट हजुरहरू समक्षमा हामीले ब्रह्माण्ड महापुराण समापन गरेका छौँ। सबैलाई कथा श्रवणको पूर्ण फल मिलोस्, हामी यही कामना गर्छौँ। आज अलिकति छिटो पनि मैले बोलेँ किनभने कथा धेरै थियो भक्तवृन्द, झन्डै 1 घन्टा बित्न लागेको छ। हजुरहरूले दोहोऱ्याएर अगाडिबाट श्री गणेश पुराणबाट श्रवण गर्दै आउनुहोला। अनि त्यताबाट अथवा बीचबीचमा कहाँ कहाँ हजुरहरूको छुटेको छ श्रवण गर्दै आउन सक्नुहुन्छ र पछि हामीले फेरि कथा सुरुवात गर्नेछौँ भन्दै सबैलाई पुराणको फल मिलोस् र सबैका कुल पितृहरूले आशीर्वाद दिउन्, घर परिवारमा शुभे फाव्य होस् भन्दै यही आशीर्वादका साथमा म आज्ञा चाहन्छु। जय जय श्रीहरि,